नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको क्यापिटल बजेटिङ च्याप्टरको कन्सेप्ट समावेश गरेर तीनवटा भिडियोहरू बनाएको थिएँ, जसमध्ये फर्स्ट भिडियोमा पेब्याक पिरियड र एकाउन्टिङ रेट अफ रिटर्न थियो भने सेकेन्ड भिडियोमा नेट प्रेजेन्ट भ्यालु एनपिभी र प्रोफिटेबिलिटी इन्डेक्स पिआई थियो। र यो लास्ट भिडियोमा हामीले आजको भिडियोमा अर्थात् अन्तिम भिडियोमा हामीले कन्सेप्ट समावेश गरेर बनाएको भिडियोहरूमध्ये अन्तिम भिडियोमा internal rate of return IRR, discounted payback period DPBP र modified internal rate of return MIRR प्रस्तुत गरेका छौँ। हामीले यो च्यानलमा अपलोड गरेको भिडियोको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। आज हामीले यो भिडियोमा प्रस्तुत गर्न खोजेको भनेको डिस्काउन्टेड क्यास फ्लो मेथड अन्तर्गतको internal rate of return IRR, discounted payback period DPBP र modified internal rate of return MIRR हो। जस अनुसार हामीले सुरुमा इन्टरनल रेट अफ रिटर्नको कुरा गऱ्यौँ, आइआरआर। आइआरआर भन्नाले एनपिभी जिरो बनाउने पर्सेन्टेजलाई हामी आइआरआर भन्छौँ। हामीले आइआरआर क्यालकुलेसन गरिसकेपछि त्यो आइआरआर राखेर एनपिभी निकाल्यौँ भने त्यो एनपिभी, त्यो आइआरआरमा निकालेको एनपिभी चाहिँ जिरो आउँछ। यो आइआरआर क्यालकुलेसन गर्दा हामीले तिनवटा स्टेपहरू गर्नुपर्ने हुन्छ। सुरुमा हामी calculation of fake factor, fake factor निकाल्छौँ। फेक फ्याक्टरमा एउटा हामीले निकाल्दाखेरि ध्यान दिनुपर्ने कुरा, क्यास फ्लो इभन छ कि अनइभन छ हेर्छौँ। इभन छ भने डाइरेक्ट फेक फ्याक्टर बराबर एनसिओ बाई एनुअल सिएफएटी गरिन्छ र अनइभन छ भने हामीले फेक फ्याक्टर बराबर NCO by average annual CFAT गर्नुपर्ने हुन्छ। हाम्रो क्यास फ्लो कुन हो हेर्ने, इभन छ भने भनेको क्यास फ्लो सबै बराबर छ भने एनसिओ बाई एनुअल सिएफएटी मात्र गर्ने र क्यास फ्लो भिन्न भिन्नै छ भने अर्थात् सबै बराबर छैन भने फेक फ्याक्टर बराबर NCO by average annual CFAT गर्ने। एभरेज एनुअल सिएफएटी भनेको टोटल सिएफएटीलाई नम्बर अफ इयरले भाग गर्ने हो। यसरी हामीसँग सुरुमा फर्स्ट स्टेपमा क्यालकुलेसन गरेर आएको फेक फ्याक्टरलाई हामीलाई क्वेसनमा कति वर्ष दिएको छ त्यो इयरको आधारमा पिभिआइएफए टेबलमा हेर्छौँ। हामीले कति फेक फ्याक्टर निकालेको छौँ र क्वेसनमा कति वर्ष दिएको छ त्यो वर्ष अनुसार कुन चाहिँ इयरमा गएर, सरी, त्यो इयर अर्थात् वर्ष अनुसार कुन चाहिँ पर्सेन्टेजमा गएर फेक फ्याक्टर नजिकै मिल्छ त त्यो पर्सेन्टेजमा हामीले ट्राई गर्छौँ। स्टेप टूमा हामीले त्यो गर्ने हो। स्टेप टूमा हामीले पिभिआइएफए टेबललाई रिफर गर्दै विभिन्न पर्सेन्टेजहरूमा ट्राई गर्दै एउटा पोजिटिभ र अर्को नेगेटिभ एनपिभी निकाल्छौँ। हाम्रो फेक फ्याक्टर जति आएको छ त्यो फेक फ्याक्टरलाई क्वेसनमा दिएको इयर अनुसार हेर्दै जाने। हेर्दै जाँदाखेरि कति पर्सेन्टमा चाहिँ हाम्रो त्यो फेक फ्याक्टर नजिकै मिल्छ त्यो पर्सेन्टमा हामीले पहिला एनपिभी निकाल्छौँ। त्यो एनपिभी प्लस आयो भने अर्को नेगेटिभ निकाल्नको लागि ट्राई गर्छौँ वा त्यो पर्सेन्टेजबाट निकालेको एनपिभी चाहिँ नेगेटिभ आयो भने पोजिटिभको लागि ट्राई गर्छौँ। त्यस पछाडि एउटा पोजिटिभ र अर्को नेगेटिभ एनपिभी आइसकेपछि त्यो दुईटा पर्सेन्टेज र त्यो दुईटा एनपिभीलाई लिएर हामी इन्टरपोलेसन गर्छौँ। त्यो दुईटा मध्ये जुन चाहिँ सानो छ त्यसलाई हामी लो रेट भन्छौँ र लो रेटको एनपिभी राख्छौँ। त्यसै गरेर एलआर भनेको लो रेट हो भने एनपिभी अफ लो रेट हो यो। अनि त्यस्तै गरेर NPV of divide NPV of low rate minus NPV of high rate into high rate minus low rate गर्छौँ। हामीले यहाँनिर के कुरा ध्यान दिनुपर्छ भने हामीले जतिसुकै पर्सेन्टमा ट्राई गरेर पोजिटिभ वा नेगेटिभ निकालेको भए पनि यहाँनिर इन्टरपोलेसन गर्दा चाहिँ यो हाई रेट र लो रेटको डिफरेन्स चाहिँ 4 भन्दा बढी हुनु हुँदैन भन्ने मान्यता छ। यो जति बढी भयो त्यति एन्सरको डेभिएसन आउँछ, अर्थात् एन्सर करेक्ट हुँदैन। त्यसकारण सकेसम्म कम लिने, एक भएकै राम्रो, होइन भने दुई, अर्को तिन, त्यति पनि भएन भने चारसम्म लिने, तर चारभन्दा बढी नलिने। हाई रेट र लो रेटको डिफरेन्स चाहिँ त्यतिभन्दा बढी हुनु हुँदैन भन्ने कुरा छ। त्यसै गरेर अर्को डिस्काउन्टेड पेब्याक पिरियड डिपिबिपी, यो हामीले पेब्याक पिरियड जस्तै हो, सेम पेब्याक पिरियडकै कुरा हो।
तर यहाँ चाहिँ त्यहाँ हामीले क्यास फ्लो आफ्टर ट्याक्सलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट नगरिकन डाइरेक्ट पेब्याक पिरियड कति हुन्छ भनेर हेर्थ्यौँ भने यहाँ चाहिँ हामीसँग भएको क्यास फ्लो आफ्टर ट्याक्सलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने र प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरेको जुन डिस्काउन्टेड सिएफइटी छ अर्थात् पिभी निकालेको सिएफइटी छ, त्यसबाट चाहिँ हामी लगानी कति समयमा उठ्छ त भनेर डिस्काउन्टेड पेब्याक पिरियड हेर्ने गर्छौँ। अर्को छ modified internal rate of return. Modified internal rate of return MIRR, यसमा टोटल फ्युचर भ्यालुको प्रयोग गर्ने गरिन्छ। टोटल फ्युचर भ्यालु बाई एनसिओको power 1 by n minus 1। हामीले यो तिनवटाको एक्जाम्पलहरू प्रस्तुत गर्दैछौँ। Example of internal rate of return, discounted payback period and modified internal rate of return MIRR। हामी एक्जाम्पल एकदम ध्यान दिएर हेरौँ। सुरुमा प्रोजेक्ट ए को क्यास फ्लो, सुरुमा लगानी गरेको छ 5,000, ए र बी दुइटैमा 5-5 हजार छ। त्यसपछि 1देखि 5सम्म प्रोजेक्ट एमा एउटै क्यास फ्लो छ, इभन क्यास फ्लो भयो र प्रोजेक्ट बीमा क्यास फ्लो फरक फरक छ, त्यसैले बीको चाहिँ अनइभन भयो। अनि डिस्काउन्ट रेट भनेको कस्ट अफ क्यापिटल हामीलाई 10% दिएको छ भने एमा क्यालकुलेट आइआरआर भनेको छ, हामी आइआरआर निकाल्छौँ, internal rate of return. IRR निकाल्न अघि मैले भनेको जस्तो हामीले तिनवटा स्टेप पास गर्नुपर्ने हुन्छ। सुरुमा फ्याक्टर निकाल्ने, त्यसपछि त्यसलाई पिबिआइएफए टेबलमा हेरेर कुन पर्सेन्टमा ट्राई गर्ने हो भनेर फिक्स गरेर त्यो पर्सेन्टमा ट्राई गर्ने, त्यसपछि पोजिटिभ आयो भने नेगेटिभको लागि ट्राई गर्ने, नेगेटिभ आयो भने पोजिटिभको लागि ट्राई गर्ने। हामीले पोजिटिभ र नेगेटिभ निकालिसकेपछि र त्यो पोजिटिभ र नेगेटिभ निकालेको जुन पर्सेन्टेजहरू छ तिनीहरू चाहिँ यदि 4 वा त्योभन्दा कम छ भने त्यो दुइटा लिएर हामी इन्टरपोलेसन गर्छौँ। त्यही अनुसार हामी हेरौँ प्रोजेक्ट ए, प्रोजेक्ट ए को IRR, calculation of IRR project A। यसमा हामी स्टेप वानमा क्यालकुलेसन अफ फेक फ्याक्टर निकाल्यौँ। फेक फ्याक्टर भने एनसिओ बाई एनुअल सिएफइटी हो। एनसिओ भनेको सुरुको क्यास फ्लो नेगेटिभमा भएको 5,000, एनुअल सिएफइटी भनेको 2,000। 5,000लाई हामीले 2,000ले भाग गर्दा 2.5, तिनवटा जिरो राखेँ मैले, 2.5 मात्र आउँछ। त्योभन्दा पछाडि चाहिँ तिनवटा जिरो किन राखेको भने हाम्रो पिबिआइएफए टेबलमा चारवटा डेसिमलभन्दा पछाडि चारवटा भ्यालु हुन्छ, त्यसैले मैले चारवटा डिजिट सबै राखेँ, 2.5000। अब हामीले यहाँनिर हामीलाई दिएको टाइम पिरियड कति वर्षको छ? 5 इयर्स छ। 5 इयर्स भइसके पछाडि हामीले अब यो फ्याक्टरलाई पिबिआइएफए टेबलमा 5 इयरमा कति पर्सेन्टको नजिकै यो भेटिन्छ त भनेर खोज्दै जाने, 1 year, 2 year, 3 year गर्दै खोज्दै जाने। हामी 29 इयरमा पुगिसकेपछि बल्ल यो 2.5को नजिकै भएको 2.44830 भेट्यौँ। भनेपछि हामीले 5 इयरमा 1%मा मिल्छ कि 2%मा मिल्छ कि भनेर खोज्दै जाँदाखेरि 29%मा पुगिसकेपछि 29%को 5 इयरमा हेर्दा 2.44830 भेट्यौँ। त्यो 2.4830 भनेको 2.5को नजिक हो। 28भन्दा 29 नजिक हुने भएकोले हामीले 29% चाहिँ लियौँ। त्यस पछाडि यो नजिकै भएको पर्सेन्टेजमा सुरुमा ट्राई गर्ने भनेको एनपिभी निकाल्ने। एनपिभी निकाल्दाखेरि हाम्रो present value at the rate 29%मा यो सुरुको PVIF 29% 0 year, यसको फ्याक्टर 1 भयो। त्यसपछि 1देखि 5सम्म एउटै छ, even cash flow. Even cash फ्लोको present value यसरी निकाल्ने गरिन्छ। 1 बाई 5 बराबर के अरे 1 टु 5 इयर्ससम्म 2000 छ। त्यसैले पिबिआइएफए प्रयोग गर्यो, इभन क्यास फ्लो भएको भएर 29% 5 इयरको फ्याक्टर भनेको 2.484830 छ। अब सिएफइटी र यो फ्याक्टर मल्टिपल गर्दा 4966 आयो। अब हामीले यहाँनिर क्यालकुलेसन गर्दा -34 आयो। हामीले क्यालकुलेसन गरेको नेट प्रेजेन्ट भ्यालु नेगेटिभमा आयो। हाम्रो टार्गेट भनेको नेगेटिभ पछि पोजिटिभ निकाल्ने हो। एउटा नेगेटिभ छ भने अर्को पोजिटिभ चाहियो, एउटा पोजिटिभ छ भने अर्को नेगेटिभ चाहियो। अब यो नेगेटिभमा आयो एनपिभी, नेगेटिभबाट अब हामीले अर्को पोजिटिभ निकाल्नु छ। पोजिटिभ निकाल्दाखेरि पर्सेन्ट घटाएर ट्राई गर्ने हो। पोजिटिभ निकाल्न पर्यो भने पर्सेन्टेज घटाएर ट्राई गर्ने हो। नेगेटिभ आएछ, पोजिटिभ अब अर्को चाहियो, त्यसको लागि चाहिँ पर्सेन्टेज घटाएर ट्राई गर्ने। इभन क्यास फ्लोमा हामीले ढुक्क भएर 1%को फरकमा ट्राई गरे हुन्छ। यसमा केही तनाव लिनु पर्दैन, मात्र 1%को फरकमा ट्राई गरे हुन्छ। हामीले 29%मा ट्राई गर्दाखेरि नेगेटिभ आएको थियो भने अब 28मा ट्राई गर्दा 100% पोजिटिभ आउँछ। इभन क्यास फ्लोमा यसमा हामी कन्फ्युजन आउने। इभन क्यास फ्लोमा हामीले टेबल हेरेर यदि नजिकैको पर्सेन्टेजमा ट्राई गरिसके पछाडि, यो फ्याक्टर जुन छ, यो फ्याक्टर भएको नजिकैको पर्सेन्टमा ट्राई गरिसके पछाडि यदि पोजिटिभ आयो भने अर्को नेगेटिभको लागि ट्राई गर्ने, नेगेटिभ आयो भने पोजिटिभको लागि ट्राई गर्ने। यहाँनिर हाम्रो एनपिभी नेगेटिभ आएछ, अब हामीलाई पोजिटिभ चाहियो, पोजिटिभको लागि घटाएर ट्राई गर्ने हो। त्यसै गरी एनपिभी पोजिटिभ आएको थियो भने चाहिँ नेगेटिभको लागि बढाएर ट्राई गर्ने हो। अब यहाँनिर हामीलाई एनपिभी नेगेटिभ आएछ, हामीले घटाएर ट्राई गऱ्यौँ, 1%को डिफ्रेन्समा ट्राई गरे हुन्छ। 1%को डिफ्रेन्समा ट्राई गर्ने बित्तिकै नेगेटिभ, सुरुमा नेगेटिभ आएको थियो भने पछि के आउँछ त? पोजिटिभ आउँछ। त्यसैले 28% राखेर हेऱ्यौँ। 28%मा हामीले 28% 5 इयरको पिभिआइएफए फ्याक्टर राख्यौँ 2.5320। यसमा 5064 आयो टोटल प्रेजेन्ट भ्यालु। यसमा एनसिओ घटाएपछि एनपिभी के आयो त? पोजिटिभ आयो। यसरी हामीले हाम्रो टार्गेट अनुसारको एउटा पोजिटिभ निकाल्यौँ, अर्को नेगेटिभ निकाल्यौँ। यो नेगेटिभ र पोजिटिभ दुइटा भइसके पछाडि यो जुन चाहिँ ट्राई गरेको 29 र 28को डिफरेन्स पनि जम्मा 1% मात्र छ। अब यति भइसकेपछि हामी इन्टरपोलेसन गर्न सक्छौँ। हामी यहाँनिर एकदम क्लियर हुनुपर्छ है। इभन क्यास फ्लोमा हामीले जुन सुरुमा ट्राई गरेको छौँ, नजिकैको त्यो हामीले निकालेको फेक फ्याक्टरसँग नजिकै भएको पर्सेन्टेजमा ट्राई गरेका छौँ। त्यसपछि एकको डिफ्रेन्समा अर्को पर्सेन्टेजमा ट्राई गऱ्यो भने सुरुमा नेगेटिभ आएको थियो भने पछि पोजिटिभ आउँछ, सुरुमा पोजिटिभ आएको थियो भने पछि नेगेटिभ आउँछ। तर ध्यान दिनुपर्ने कुरा चाहिँ यदि हामीले निकालेको एनपिभी नेगेटिभ आएछ भने पोजिटिभलाई घटाएर ट्राई गर्ने, हामीले निकालेको एनपिभी पोजिटिभ छ भने नेगेटिभको लागि चाहिँ बढाएर ट्राई गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ क्लियर हुने। अब हामीले इन्टरपोलेसन गर्दा यो 29 र 28 लिने हो। 28 भनेको लो रेट, 29 भनेको हाई रेट। 28%मा हाम्रो एनपिभी 64 आयो भने 29%मा एनपिभी -34 आयो। 29% हाई रेट हो भने यो -34 भनेको एनपिभी अफ हाई रेट हो। 28% लो रेट हो भने यो 64 भनेको एनपिभी अफ लो रेट हो। त्यही अनुसार आइआरआर भनेको low rate plus NPV of low rate by NPV of low rate minus NPV of high rate into high rate minus low rate। Low rate 28, low रेटको एनपिभी कति थियो? 64 थियो। भनेको 28को एनपिभी 68 थियो, के अरे 64 थियो। एनपिभी अफ लो रेट 64, अनि यो एनपिभी अफ हाई रेटको -34 थियो। हाई रेट भनेको 29 हो, 29को एनपिभी कति थियो? 34 थियो। यो -34 र हाम्रो फर्मुलाको माइनसले गर्दा यो प्लस भयो। त्यसैले plus 34 into high rate 29 minus low rate 28। यसलाई सल्भ गर्दाखेरि हाम्रो 28.65% NPV, के अरे सरी, आइआरआर आयो। प्रोजेक्ट एको आइआरआर भनेको 28.65% रहेछ। अब हामी प्रोजेक्ट बीमा जाउँ। प्रोजेक्ट बीको क्यास फ्लो अनइभन छ। अनइभन क्यास फ्लोको आइआरआर निकालौँ। Calculation of fake factor step वानमा NCO by average annual CFAT गर्ने हो। एनसिओ 5000 छ, एभरेज एनुअल सिएफएटी 1600 आयो। यो कसरी आयो भने एभरेज एनुअल सिएफएटी भनेको टोटल सिएफएटी बाई एन गर्ने। टोटल सिएफएटी भएको त्यहाँ भएको क्यास फ्लो सबै जोड्ने। 2000, 1000, 2000, 2000, 1000 जोड्दा 8000 आयो। 8000लाई डिभाइड फाइभ, 5 इयर भएको डिभाइड फाइभ गऱ्यौँ, 1600 आयो। यो 1600ले एनसिओलाई भाग गर्दाखेरि आउँछ फेक फ्याक्टर 3.1250 आयो, 3.1250। अब हामीसँग एन कति छ? 5 इयर्स छ। अब इयर फाइभमा 1%मा मिल्छ कि 2%मा मिल्छ कि 3%मा मिल्छ कि भनेर यो 3.125 खोज्दै जाने। खोज्दै जाँदाखेरि हाम्रो 18%मा पुग्दाखेरि यो 3.125 चाहिँ फाइभको नजिकै हामीले फ्याक्टर भेट्यौँ। 3.125सँग मिल्ने नजिकैको फ्याक्टर भनेको 18%मा गएर भेट्यौँ। त्यसैले अब 18%मा हामीले प्रेजेन्ट भ्यालु निकाल्ने, नेट प्रेजेन्ट भ्यालु निकाल्ने। 18% राख्यौँ। यो CFAT 1 year, 2 year, 3 year, 4 year, 5 इयरको difference छ। त्यसैले हामीले पिभिआइएफ प्रयोग गर्नुपर्छ र प्रत्येक वर्ष क्यास फ्लोलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्छ।
18%मा हामीले यो सुरुको 0 इयरमा 1 हुन्छ, 1 इयरमा 18%मा फ्याक्टर 0.8475 रहेछ। त्यसै गरेर 2 इयरमा 0.7182 रहेछ। यति क्यालकुलेसन गरेर यति फ्याक्टर राखिसकेपछि यो सिएफएटी इन्टु फ्याक्टर मल्टिपल गरेर पिपीमा राख्ने, प्रत्येक इयरको आफ्नो गर्ने। 1 इयरको 2000 into 0.8475 multiple गर्ने, 1695 आयो। त्यसै गरी 2 इयरको 1000 इन्टु 0.7182 गर्ने, 718.2 भयो। यसै गरेर प्रत्येक वर्षको सिएफएटीले आफ्नो फ्याक्टरलाई मल्टिपल गर्ने र लास्टमा यो सबै टोटल गर्ने अनि यसमा -5000 गर्दाखेरि 99.1 आयो। एनपिभी पोजिटिभमा आयो। अब हामीलाई नेगेटिभ चाहियो। नेगेटिभ चाहिएपछि हामीले एकदम ध्यान दिनुपर्ने कुरा, यहाँ पोजिटिभ आएर नेगेटिभ चाहियो भने पर्सेन्टेज बढाएर ट्राई गर्नुपर्छ। 18%मा पोजिटिभ आयो, अब हामीलाई नेगेटिभ चाहिएको छ भने हामी बढाएर ट्राई गर्छौँ। बढाएर ट्राई गर्दा कसरी गर्ने भन्ने कुरा चाहिँ स्टुडेन्ट क्लियर हुनुपर्छ, एकदम ध्यान दिने। हामीलाई जुन प्राप्त भएको एनपिभी छ, यो एनपिभी कतिको जिरोको नजिक छ हेर्ने। हामीलाई पोजिटिभ पछि नेगेटिभ चाहियो, नेगेटिभ हुन त जिरोमा आइपुग्नु पर्यो अनि बल्ल नेगेटिभ हुने हो। त्यसैले यो एनपिभी जिरोको नजिक छ कि छैन हेर्ने। यदि जिरोको नजिकै छ भने 1%को ग्यापमा ट्राई गर्यो भने पनि यो पोजिटिभ पछि के आउँछ त? नेगेटिभ आउँछ। यो एमाउन्ट अलि धेरै छ भने, यो एनपिभी चाहिँ अलि धेरै छ भने त्यतिखेर अलि धेरै ग्याप लिएर ट्राई गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो यहाँनिर क्यास फ्लोहरू 2000, 1000, 1000, 2000 यति क्यास फ्लोहरू छ। एनपिभी के छ त? 99.1 मात्र छ। भनेपछि अब जिरोको नजिक हुनलाई जम्मा 99.1 बाँकी छ। भनेपछि मैले के गेस गरेँ भने अब हामीले 1%को ट्राई डिफ्रेन्समा ट्राई गऱ्यो भने पक्का पनि नेगेटिभ आउँछ भन्ने सोचेँ र त्यही अनुसार ट्राई एट 19% गरेँ र 19%को प्रेजेन्ट भ्यालु हेर्दाखेरि 19%को सबै फ्याक्टरहरू राख्यौँ, सिएफएटी इन्टु फ्याक्टर मल्टिपल गऱ्यौँ र टोटल जोडेर हेर्दाखेरि प्रेजेन्ट भ्यालु -10 आयो। यसरी हाम्रो यहाँनिर सुरुमा ट्राई गरेको एनपिभी कति छ हेर्ने। एनपिभी जिरोको नजिकै छ भने थोरै पर्सेन्टको डिफ्रेन्समा ट्राई गर्ने। जस्तै मानौ यहाँनिर यो 18%मा ट्राई गर्यो, यहाँनिर मानौ 3000 आयो एनपिभी। एनपिभी 3000 आयो भने त अब 1%, 2%, 3%, 4%को डिफ्रेन्समा ट्राई गरेर यहाँ नेगेटिभ आउनेवाला छैन, किनभने 3000 रुपियाँ भनेको त दुईवटा वर्षको क्यास फ्लो लगभग हुनेछ। त्यसैले अब 1-2%को डिफ्रेन्समा ट्राई गरेर नेगेटिभ आउनेवाला छैन। त्यस्तो केसमा हामीले 10%, 15% डिफ्रेन्समा ट्राई गरेर पनि सुरुमा चेक गर्नुपर्ने हुन्छ। अब मानौ यहाँनिर चाहिँ 3000 आयो एनपिभी भने हामीले एकैचोटि ट्राई एट 30% भने 30मा गर्छौँ। 30मा हेर्छौँ कति आयो एनपिभी। त्यतिखेर जिरोको नजिक छ भने अनि 31%मा ट्राई गर्छौँ, नेगेटिभ आउँछ। अनि 30 र 31लाई लिएर इन्टरपोलेसन गर्छौँ। फेरि एकदम याद गर्नुपर्छ, इन्टरपोलेसन गर्दाखेरि हामीलाई एउटा एनपिभी पोजिटिभ चाहिन्छ, अर्को एनपिभी नेगेटिभ चाहिन्छ र त्यो नेगेटिभ र पोजिटिभ जुन एनपिभी निकालेको पर्सेन्टेज छ त्यो पर्सेन्टेज चाहिँ 4 भन्दा बढी हुनु हुँदैन। क्लियर हुने। जस्तै मैले फेरि दोहोऱ्याएँ, हामीले 18%मा मानौ यहाँनिर एनपिभी 3000 निकाल्यौँ भने 3000 त जिरोको नजिक छैन, धेरै ग्याप छ। मैले अब यसको डिफ्रेन्समा नजिकैको डिफ्रेन्स पर्सेन्टेजको डिफ्रेन्समा ट्राई गरिनँ, किनभने थोरै पर्सेन्टको डिफ्रेन्समा ट्राई गरेँ भने फेरि के हुन्छ त? पोजिटिभ हुन्छ। अब म त सुरुमा नेगेटिभ कहाँ आउँछ भनेर ट्राई गर्नु परेको छ। त्यसैले मैले एकैचोटि 30%मा ट्राई गरेँ। 30%मा ट्राई गर्दाखेरि एनपिभी चाहिँ मानौ 70 रुपिस मात्र आयो, 70 मात्र आयो। एक्जाम्पल हो यो। एनटिभी के अरे एनपिभी 70 मात्र आयो भने त्यो त जिरोको नजिक भयो। त्यसपछि मैले 31मा ट्राई गर्छु। 31मा ट्राई गर्दाखेरि एनपिभी नेगेटिभ आयो भने 30%मा ट्राई गर्दा पोजिटिभ आयो, 31मा ट्राई गर्दा नेगेटिभ आयो भने त्यतिखेर मैले अब 30 र 31को ग्याप हेर्छु, जम्मा कति छ त? 1% छ। भनेपछि 30मा पोजिटिभ थियो, 31मा नेगेटिभ थियो र 30को र 31को ग्याप जम्मा 1% छ भनेपछि त्यो दुइटा लिएर मैले इन्टरपोलेसन गर्छु। त्यो कुरामा हामी क्लियर हुनुपर्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले ट्राई गर्दै जाँदाखेरि यो एनपिभी हेर्ने हो, एनपिभी हामीले यतिमा पर्छ होला भनेर ट्राई गर्दै जान्छौँ। अब ल मानौँ यहाँ एनपिभी चाहिँ अघि मैले भनेको जस्तै 3000 आयो, अनि हामीले 30%मा ट्राई गऱ्यौँ। 30%मा ट्राई गर्दा अझ 2000 आयो। 2000 आयो भने जम्मा हामीले 18बाट 30मा गर्दाखेरि 1000 मात्र घटेको छ। भनेपछि अब हामीले 40%मा ट्राई गर्छौँ। 40%मा गर्दाखेरि 200 बाँकी रह्यो। अब हामीलाई चाहिँ 40बाट 41मा जाँदा 200 पोजिटिभबाट नेगेटिभ आउँछ जस्तो लागेन भने 40बाट हामीले एकचोटि 42, 43, 44सम्म ट्राई गर्न पनि सक्छौँ। अब हामीले 40मा गऱ्यौँ, त्यसपछि 44मा ट्राई गऱ्यौँ, 44मा नेगेटिभ आयो, 40मा पोजिटिभ आयो भने अब के गर्न सक्छौँ त? 40 र 44 लिएर हामीले इन्टरपोलेसन गर्न सक्छौँ, किनभने दुईटामा एउटामा प्लस र अर्कोमा माइनस एनपिभी छ र 40 र 44को डिफ्रेन्स जम्मा 4% छ। हो, यस्तो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। मैले एक्जाम्पल प्रस्तुत गरेको थियो। अब यो क्वेसनमा चाहिँ रियल के छ त भने हामीले 18%मा 99.1 एनपिभी निकाल्यौँ, यो जिरोको नजिक छ, त्यसैले मैले 19%मा ट्राई गरेँ। 19%मा ट्राई गर्दा नेगेटिभ आयो। नआएको भए, यो 19 पनि पोजिटिभ आएको भए मैले 20मा ट्राई गर्थेँ, 20मा ट्राई गरेर एनपिभी नेगेटिभ निकाल्थेँ अनि 19को पोजिटिभ र 20को नेगेटिभलाई लिएर इन्टरपोलेसन गर्थेँ। तर यो क्वेसनमा चाहिँ के भयो त? 19मै नेगेटिभ आएको छ, त्यसैले एउटा पर्सेन्टेजमा पोजिटिभ आयो, अर्को पर्सेन्टेजमा नेगेटिभ आयो र यो दुइटाको ग्याप जम्मा एक मात्र छ, 18 19 ग्याप एक मात्र छ भनेपछि हाम्रो एकुरेट आइआरआर निक्लिन्छ यसबाट। अब त्यसैले 18% भनेको लो रेट हो, लो रेटको एनपिभी कति छ? 99.1। 19% भनेको हाई रेट हो, हाई रेटको एनपिभी छ कति? -10। अब यसलाई लिएर इन्टरपोलेसन गरौँ। लो रेट 18, NPV low rate 99.1 divide 99.1 plus 10 लेखेँ मैले। त्यहाँनिर हाई रेटको एनपिभी -10 छ, त्यो फर्मुलाको माइनस र भ्यालुको माइनसले गर्दा प्लस भयो। अनि high rate 19, low rate 18 गर्दाखेरि हाम्रो 18.91% आयो। अब हामीलाई बी र सीमा डिसिजन सोधेको छ। बीमा हामीलाई के भनेको छ भने if projects are mutually exclusive, which project would you select भनेको छ। म्युचुअली एक्सक्लुसिभ भयो भने सबैभन्दा राम्रो एउटा छान्ने हो। पेब्याक पिरियडमा कम भएको राम्रो मानिन्थ्यो भने एआरआर, एनपिभी, पिआईमा र आइआरआरमा बढी भएको राम्रो मान्ने गरिन्छ। त्यही अनुसार आइआरआर बढी भएको, सबैभन्दा बढी भएको एउटा मात्र प्रोजेक्ट छानिन्छ भने त्यो म्युचुअली एक्सक्लुसिभ भयो। त्यसैले यसमा हामीले आइआरआर हेर्ने, आइआरआर कसको बढी छ त भन्दा प्रोजेक्ट ए को बढी छ। त्यसैले प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ हो भने प्रोजेक्ट ए छानिन्छ, किनभने प्रोजेक्ट ए को आइआरआर सबैभन्दा बढी छ भन्ने। अनि अर्को सीमा सोधेको थियो हामीलाई, यदि प्रोजेक्ट इन्डिपेन्डेन्ट हो भने कुन छान्ने भनेको थियो। अब प्रोजेक्ट इन्डिपेन्डेन्ट हो भने हामीलाई क्वेसन यस्तो छ है, बीमा प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ हो भने कुन छान्ने र सीमा इन्डिपेन्डेन्ट हो भने कुन छान्ने। अब म्युचुअली एक्सक्लुसिभ हो भने सबैभन्दा राम्रो एउटा छान्ने, सबैभन्दा राम्रो भनेको सबैभन्दा बढी आइआरआर भएको प्रोजेक्ट हो, त्यसैले म्युचुअली एक्सक्लुसिभ हो भने ए छान्यौँ, ए को आइआरआर बढी छ। अब इन्डिपेन्डेन्ट हो भने चाहिँ क्राइटेरिया मिट भएको सबै प्रोजेक्ट छान्नुपर्छ। आइआरआरको क्राइटेरिया भनेको कस्ट अफ क्यापिटल हो। कस्ट अफ क्यापिटल भन्दा बढी आइआरआर भएको सबै प्रोजेक्ट छानिन्छ भने त्यसलाई हामी इन्डिपेन्डेन्ट भन्छौँ। हाम्रो यो क्वेसनमा कस्ट अफ क्यापिटल कति दिएको छ त भने डिस्काउन्टेड भन्दा 10% दिएको छ। त्यसैले 10% भन्दा बढी आइआरआर भएको सबै प्रोजेक्ट छानिन्छ भने त्यसलाई हामी इन्डिपेन्डेन्ट भन्छौँ। त्यसैले प्रोजेक्ट इन्डिपेन्डेन्ट हो भने हामीले दुइटै प्रोजेक्ट छान्छौँ, किनभने दुइटैको आइआरआर के छ त? कस्ट अफ क्यापिटल भन्दा बढी छ। त्यसपछि अब हामीले डिस्काउन्टेड पेब्याक पिरियडमा जाउँ। डिस्काउन्टेड पेब्याक पिरियडमा हामीले सबैभन्दा पहिला कुमुलेटिभ डिस्काउन्टेड सिएफटी निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामी यो यसमा इभन र अनइभन हेरिँदैन, इभन भए पनि अनइभन भए पनि यस्तै गरेर गर्ने गरिन्छ। यो प्रोजेक्ट एमा हाम्रो के छ त भन्दा 1देखि 5सम्म एउटै क्यास फ्लो छ, एउटै क्यास फ्लो छ। यो even cash flow, even cash flow भए पनि हामी 1देखि 5 लेख्दैनौँ, किन भन्दा 1देखि 5 लेख्यो भने बिचमा कुन इयरमा चाहिँ पेब्याक पिरियड पर्छ त, डिस्काउन्ट पेब्याक पिरियड पर्छ त भन्ने हेर्न सकिँदैन। त्यसैले 1 2 3 4 5 भन्ने भिन्दा भिन्दै देखाउने र यसबाट यसरी गरिसके पछाडि चाहिँ लास्टमा माइनस आएको इयर हेर्ने। जस्तै थ्री आयो भने थ्री चाहिँ मिनिमम इयर भयो। यसरी मिनिमम इयर निकाल्नको लागि र डिस्काउन्ट पेब्याक पिरियड एक्ज्याक्ट निकाल्नको लागि चाहिँ हामीले इभन क्यास फ्लो भए पनि डिस्काउन्टेड पेब्याक पिरियडमा चाहिँ यसरी क्यास फ्लो देखाउनु पर्ने हुन्छ। अब हामीलाई कस्ट अफ क्यापिटल 10% दिएको थियो, 10% राख्यौँ। यो सुरुको जिरो इयरमा 5,000को पिभिआइएफ भनेको जिरो इयरको वान हुन्छ। त्यस पछाडि यो 1 टु 5 भनेको भए पिभिआइएफ प्रयोग गरिन्थ्यो, तर हामीले 1, 2, 3, 4, 5 भनेर भिन्दा भिन्दै क्यास फ्लो देखाइरहेको छौँ। भिन्दा भिन्दै यो सिङ्गल क्यास फ्लो भयो। सिङ्गल क्यास फ्लोलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दाखेरि पिभिआइएफ प्रयोग गर्ने गरिन्छ। त्यसैले PVIF 10% 1 year, PVIF 10% 2 year, PVIF 10% 3 year, यसरी फ्याक्टरहरू बुकमा हेरेर हामीले राख्यौँ। अनि यो क्यास फ्लो र फ्याक्टर मल्टिपल गऱ्यौँ। यो प्रेजेन्ट भ्यालु हो, हामीले निकालेको प्रेजेन्ट भ्यालु हो। यो प्रेजेन्ट भ्यालुलाई हामी डिस्काउन्टेड सिएफएटी पनि भन्छौँ। यो प्रेजेन्ट भ्यालु टोटल जोड्दाखेरि एनपिभी 7581.4 छ। अब क्वेसनमा एनपिभी पनि सोध्यो, डिस्काउन्टेड पेब्याक पिरियड पनि सोध्यो भने एकैचोटि एनपिभी र डिस्काउन्टेड पेब्याक पिरियड निकाल्न सकिन्छ। यो टोटल गरेर आएको एनपिभी भयो, अनि यसैलाई कुमुलेटिभ भएर डिस्काउन्टेड सिएफएटी निकाल्ने हो। त्यसैले हामीले यो टोटल आइसकेपछि यसलाई जोडेर एनपिभी भनेर लेखिदिए पनि हुन्छ। कुनै बेला सोधेको बेलामा डाइरेक्ट एनपिभीको एन्सर लेख्न सकिन्छ। अनि त्यस पछाडि यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट गरिसकेपछि यो प्रेजेन्ट भ्यालुलाई कुमुलेटिभ गर्ने। यो 5,000को 5,000 भयो। 5,000मा 1818.2 जोड्दा 3181.8 भयो। यसमा 1652.8 जोड्दा 1529 भयो नेगेटिभमा। त्यसै गरी यसमा 1502 जोड्दाखेरि 26.4 भयो। यो -26.4 plus 1366 गर्दा 1339.6 भयो। यसमा प्लस 1241.8 गर्दा 2581.4 भयो। अब हामीले यहाँनिर डिपिबिपी निकाल्नु छ। यसमा हामीले सबभन्दा पहिला कुमुलेटिभ डिस्काउन्टेड सिएफएटी हेर्ने। कुमुलेटिभमा लास्टमा माइनस आएको 26.4 छ नि, यो कति वर्षमा पर्छ हेर्ने। यो 3 इयरमा पर्यो। लास्टमा माइनस, कुमुलेटिभको लास्टमा माइनस आएको इयर चाहिँ थ्री हो। त्यसैले मिनिमम इयर थ्री भयो र 3 इयरमा कति पैसा नेगेटिभ आएछ त? 26.4 आएछ। यो चाहिँ एमाउन्ट टु कभर इन्भेस्टमेन्ट भयो। त्यसपछि अर्को छ discounted CFAT of next year। 3 year minimum year हो भने नेक्स्ट इयर भनेको 4 इयर हो। 4 इयरको के हेर्नु पर्यो त? डिस्काउन्टेड सिएफएटी हेर्नु पर्यो। 4 इयरको डिस्काउन्टेड सिएफएटी भनेको यो 1366। त्यसैले 1366ले भाग गऱ्यौँ। यति गर्दाखेरि हाम्रो 3.02 years discounted payback period भयो। अब अर्को हाम्रो प्रोजेक्ट बी छ। प्रोजेक्ट बीमा क्यास फ्लोहरू यस्तो छ। यसै गरेर यसमालाई पनि प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्ने, त्यसलाई हामी डिस्काउन्टेड सिएफएटी भन्छौँ। 5,000 भयो, 5,000 इन्टु वान गऱ्यौँ। पिभिआइएफ 10% 1 इयरको 0.9091 थियो, 0.9091 into 2000 गऱ्यौँ, 1818.2 भयो। त्यसै गरेर 0.8264 into 1000 गऱ्यौँ, 826.4 भयो। यसरी सिएफएटी र फ्याक्टर मल्टिपल गरेर प्रेजेन्ट भ्यालु अर्थात् डिस्काउन्टेड सिएफएटी निकाल्यौँ। अब यसलाई कुमुलेटिभ गर्ने हो। त्यस्तै गरेर 5,000को 5,000 भयो, -5,000 plus 1818.2 गर्दा -3181.8 आयो। यसमा फेरि -3181.8मा प्लस 826.4 गर्नु पऱ्यो, -2355 आयो। फेरि यसमा प्लस गर्ने, यो आयो। फेरि प्लस गर्ने, यो आउँछ। फेरि प्लस गर्ने, यो आउँछ। अब यसमा पनि यस्तै गरेर लास्टमा माइनस हेर्ने। लास्टमा माइनस आएको इयर भनेको कुन हो त? थ्री हो। थ्री राख्नु पर्यो। यो थ्रीमा जति माइनस आएको छ, त्यसलाई हामीले एमाउन्ट टु कभर इन्भेस्टमेन्ट भन्ने हो। -852.8 आएको छ, यो एमाउन्ट टु कभर इन्भेस्टमेन्ट हो। अनि divide CFAT of next year भनेको छ। थ्री मिनिमम इयर हो भने नेक्स्ट इयर भने फोर हो। फोरको डिस्काउन्ट सिएफएटी कति छ? 1366 छ। यसलाई लगाएर राख्ने। यति गर्दाखेरि 3.63 years आयो। अब हामीलाई यसको पनि डिसिजन लेख्नुपर्ने छ। ई र एफमा डिसिजन सोधेको छ। ईमा प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ हो भने कुन छान्ने भनेको छ। त्यसै गरेर एफमा इन्डिपेन्डेन्ट हो भने कुन छान्ने भनेको छ। अब हामीले डिस्काउन्टेड पेब्याक पिरियड अनुसार डिसिजन लेख्दाखेरि पेब्याक पिरियडमा जे थियो, त्यही अनुसारै डिसिजन लेख्ने हो। डिस्काउन्टेड पेब्याक पिरियड र पेब्याक पिरियडको डिसिजन एउटै हुन्छ, एउटै तरिकाले गरिन्छ। अब डिस्काउन्टेड पेब्याक पिरियड नै कम भएको राम्रो मानिन्छ।
प्रोजेक्टको लाइफभन्दा कम डिस्काउन्टेड पेब्याक पिरियड भयो भने त्यसलाई हामीले राम्रो मान्ने गर्छौँ। अब सबभन्दा पहिला म्युचुअली एक्सक्लुसिभको कुरा गरौँ। म्युचुअली एक्सक्लुसिभ भन्ने बित्तिकै सबैभन्दा कम डिस्काउन्टेड पेब्याक पिरियड भएको एउटा मात्र प्रोजेक्ट छान्न पर्यो। त्यही अनुसार यहाँनिर प्रोजेक्ट ए छ, एमा डिस्काउन्टेड पेब्याक पिरियड 3.02 छ भने बीमा 3.63 छ। यो दुईटा एभाइलेबल भएको प्रोजेक्ट मध्ये सबैभन्दा कम डिस्काउन्टेड पेब्याक पिरियड भएको प्रोजेक्ट म्युचुअल एक्सक्लुसिभमा छानिन्छ। त्यसैले प्रोजेक्ट ए, यदि प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ हो भने हामी प्रोजेक्ट ए छान्छौँ, किन भन्दा यसको डिस्काउन्टेड पेब्याक पिरियड कम छ। त्यसै गरी इन्डिपेन्डेन्टमा हामीले लाइफभन्दा कम डिस्काउन्टेड पेब्याक पिरियड भएको सबै छान्छौँ। अब इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने लाइफभन्दा कम डिस्काउन्टेड पेब्याक पिरियड भएको सबै छान्ने हो। यसको लाइफ भनेको 5 इयर्स हो र दुइटैको डिस्काउन्टेड पेब्याक पिरियड के छ त? फाइभभन्दा कम छ। त्यसैले हामीले दुइटैलाई छान्नुपर्ने हुन्छ इन्डिपेन्डेन्ट हो भने। If projects are independent, we should select both projects because DPPP of both projects are less than its life भन्ने कुराहरू अर्थात् दियर्स लाइफ भन्ने कुराहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। अब क्लियर हुने, म्युचुअली एक्सक्लुसिभ हो भने कम भएको एउटा छान्ने, इन्डिपेन्डेन्ट भयो भने चाहिँ लाइफभन्दा कम भएको सबै डिपिपिपी, लाइफभन्दा कम डिपिपिपी भएको सबै प्रोजेक्टहरू छान्ने गरिन्छ। अब MIRR, modified internal rate of रिटर्नमा हामीले हाम्रो फर्मुला यस्तो छ, टोटल फ्युचर भ्यालु बाई एनसिओको power 1 by n minus 1। अब हामीले प्रोजेक्ट ए को एमआइआरआर निकाल्दैछौँ। ए को एमआइआरआर निकाल्दा एमा हामीलाई दिएको क्यास फ्लो इभन छ। हामीले टोटल फ्युचर भ्यालु चाहिने भएको कारणले मैले यहाँ जिरो राखिनँ, त्यो कुरा क्लियर हुने। हामीलाई टोटल फ्युचर भ्यालु चाहिएको, त्यसैले मैले जिरो इन्क्लुड गरिनँ, जिरो हटाएँ। अब हाम्रो क्यास फ्लो वानदेखि फाइभसम्म एउटै छ, वानदेखि फाइभसम्म 2000 छ, त्यसैले 1 टु 5 भन्यो, 2000 भन्यो। यसरी 1 टु 5 एकैचोटि राखेको बेलामा हामीले एफबिआइएफए प्रयोग गर्ने हो। हामीले फ्युचर भ्यालु निकाल्न छ, त्यसैले एफबिआइएफए प्रयोग गऱ्यौँ। कस्ट अफ क्यापिटल 10% दिएको थियो, डिस्काउन्ट रेट हो यो 10%। इयर हाम्रो 5 छ, एफबिआइएफए 10% 5 इयरको फ्याक्टर हेर्दा 6.1051 छ। यो सिएफएटी इन्टु यो फ्याक्टर मल्टिपल गर्दा फ्युचर भ्यालु आयो। फ्युचर भ्यालु टोटल जोड्यो, टोटल फ्युचर भ्यालु भयो 12,210.2। अब यसलाई लगेर यहाँ राख्यौँ, डिभाइड एनसिओ, एनसिओ भने 5000 को पावर 1 बाई एन भनेको 5 छ। अब पहिला हामीले यो टिएफसी बाई एनसिओ मात्र गर्ने, पहिला यसको क्यालकुलेसन गर्ने। यसको क्यालकुलेसन गरिसके पछाडि अनि बल्ल त्यसलाई चाहिँ त्यो पावरलाई ब्राकेटमा राख्ने है। यो जति भ्यालु आएको छ, यो भ्यालुलाई, भ्यालुको पावर जुन चाहिँ 1 बाई 5 छ, त्यो पावरलाई ब्राकेटमा राखेर ब्राकेट ओपन गरेर 1 डिभाइड 5 गरेर ब्राकेट क्लोज गर्ने। त्यो गरेपछि बल्ल एक्ज्याक्ट एन्सर आउँछ। धेरै स्टुडेन्ट यहाँनिर क्यालकुलेसन बिगाएर हुन्छ, यो डिभाइड यो अनि पावर 1 बाई 5 गरिदिन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ त भने यो डिभाइड यो अनि यसको पावर 1 गरेपछि त्यो पावर 1 हुन्छ र त्यो पावरबाट जति भ्यालु आउँछ त्यसलाई फाइभले डिभाइड गरेको हुन्छ। त्यसैले क्यालकुलेसन गर्दा मिस्टेक नहोस् भन्दा हामीले के बुझ्नु पर्यो भने यसलाई 12,210.2लाई 5000ले भाग गर्ने, इक्वल टु गरेर जति आउँछ त्यसको पावर गर्ने र ब्राकेट ओपन गरेर 1 डिभाइड 5 ब्राकेट क्लोज गर्ने अनि इक्वल टु गर्ने, जति भ्यालु आएको छ त्यो भनेको 1.1955 आउँछ, त्यसमा 1 घटाउने गर्दा 0.1955, that is 19.55% भयो। यो हामीले प्रोजेक्ट ए को एमआइआरआर निकाल्यौँ। त्यसपछि प्रोजेक्ट बी, प्रोजेक्ट बीको एमआइआरआर निकाल्दाखेरि पनि हामीसँग अनइभन छ। अब यसको भिन्दा भिन्दै फ्युचर भ्यालु निकाल्नु पर्ने हुन्छ। भिन्दा भिन्दै फ्युचर भ्यालु निकाल्दाखेरि एकदम याद गर्ने, FP at the rate 10%, discount rate 10% दिएको थियो। एफपिआइएफ 10% 4 इयर ल्याएको छौँ हामीले। यहाँ अगाडि 1 छ, तर यहाँ के छ त? 4 छ। यहाँ इयर 2 छ, यहाँ कति छ? 3 छ। यहाँ इयर 3 छ, यहाँ कति छ? 2 छ। 4 छ, 1 छ, 5 छ, 0 छ। यो कुरा क्लियर हुने। हामीले प्रेजेन्ट भ्यालु निकाल्ने भनेको 0 इयरमा हो। प्रेजेन्ट भ्यालु निकाल्दा वानबाट जिरोमा जाँदा 1 हुन्थ्यो, टूबाट जिरोमा जाँदा 2 इयर हुन्थ्यो, थ्रीबाट जिरोमा जाँदा 3 इयर हुन्थ्यो, फोरबाट जिरोमा जाँदा 4 इयर हुन्थ्यो र फाइभबाट जिरोमा जाँदा 5 इयर हुन्थ्यो। तर फ्युचर भ्यालु निकाल्दाखेरि चाहिँ फ्युचर भ्यालु हामीसँग उपलब्ध भएको क्यास फ्लोको अन्तिममा निकाल्ने हो भनेको यो क्वेसनमा फ्युचर भ्यालु निकाल्ने भने 5 इयरमा हो। त्यसैले 1बाट 5सम्म जाँदा कति वर्ष कम्पाउन्डिङ हुन्छ त? 1बाट 5सम्म जाँदा 1, 2, 3, 4 वर्ष कम्पाउन्डिङ हुन्छ। त्यसैले 1 इयरको चाहिँ कति राख्नु पर्यो त? एफपिआई 10% 4 इयर राख्नु पर्यो। त्यसै गरेर 2बाट 5मा जानु पर्यो फ्युचर भ्यालु निकाल्ने भएपछि। 2बाट 5मा जाँदा कति वर्ष कम्पाउन्डिङ हुन्छ? 1, 2, 3, 3 वर्ष कम्पाउन्डिङ हुन्छ। त्यसैले एफपिआई 10% 3 इयर राख्नु पर्यो। अब 3बाट 5मा जाँदा, 3बाट 4मा जाँदा 1, 5मा जाँदा 2 भने 3 इयरमा कति राख्नु पर्यो? 2। अनि 4बाट 5मा जाँदा 1 वर्ष हुन्छ, त्यही भएर 1 इयर। अनि 5को 5मै निकाल्ने भएको भएर 0 इयर भयो, 0 इयरको फ्याक्टर 1 हुन्छ। अब हामीले एफपिआई 10% 4 इयरको टेबल हेरेर भ्यालु राख्छौँ, 3 इयरको राख्छौँ, 2को राख्छौँ, 1को राख्छौँ। अनि यो क्यास फ्लो र यो फ्याक्टर मल्टिपल गर्ने, फ्युचर भ्यालुमा राख्ने। यसरी यो मल्टिपल गर्ने, फ्युचर भ्यालुमा राख्ने। यसरी क्यास फ्लो आफ्टर ट्याक्स र एफपिआर 10% जुन फ्याक्टर निकालेको छौँ, आफूमा क्यास फ्लो र फ्याक्टर मल्टिपल गर्ने, फ्युचर भ्यालुमा राख्ने र यो फ्युचर भ्यालु सबै जोडेपछि टोटल फ्युचर भ्यालु आउँछ। यो टोटल फ्युचर भ्यालु लगेर यहाँ राख्नु पर्यो। डिभाइड एनसिओको पावर 1/5 माइनस 1 गर्दाखेरि 1.1459 आउँछ। यसबाट 1 घटाउँदाखेरि 0.1459%, 0.1459 आयो। त्यो भनेको 14.59% भयो। अब हामीले यस पछाडि डिसिजन लेख्नुपर्ने हुन्छ। एच र I required, H र आईमा हामीलाई डिसिजन सोधेको छ। डिसिजनमा हामीले एमआइआरआर को डिसिजन लेख्दाखेरि जसरी इन्टरनल रेट अफ रिटर्न आइआरआरमा लेखेका थियौँ, त्यसै गरेर लेख्ने हो। हामीले यसमा पनि यदि प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ हो भने सबैभन्दा बढी एमआइआरआर भएको एउटा मात्र प्रोजेक्ट छानिन्छ भनेर बुझ्न पर्यो। सबैभन्दा बढी एमआइआरआर भएको एउटा मात्र प्रोजेक्ट छानिन्छ भने त्यो म्युचुअली एक्सक्लुसिभ भयो। अब इन्डिपेन्डेन्टमा चाहिँ कस्ट अफ क्यापिटल भन्दा बढी एमआइआरआर भएको सबै प्रोजेक्टहरू छान्ने गरिन्छ। अब हामीलाई एचमा सोधेको थियो, प्रोजेक्ट म्युचुअली एक्सक्लुसिभ भने कुन छान्ने भनेको थियो। म्युचुअली एक्सक्लुसिभ भने सबैभन्दा बढी एमआइआरआर भएको एउटा प्रोजेक्ट छान्ने। यहाँ सबैभन्दा बढी कसको छ त? ए को छ एमआइआरआर। त्यसैले एमआइआरआर ए को बढी भएको भएर if projects are mutually exclusive, we should select project A because MIRR of project A is less than project B, sorry, more than project B, more है, सबैभन्दा बढी भएको छान्ने हो। यहाँ प्रोजेक्ट ए को एमआइआरआर प्रोजेक्ट बी को भन्दा बढी छ, त्यसैले हामीले म्युचुअली एक्सक्लुसिभ हो भने प्रोजेक्ट ए छान्नु पर्यो। सबैभन्दा बढी एमआरआर भएको एउटा मात्र प्रोजेक्ट हामी छान्छौँ म्युचुअल एक्सक्लुसिभमा। अब अर्को इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्टमा के भन्छ भने कस्ट अफ क्यापिटल भन्दा बढी एमआइआरआर भएको सबै प्रोजेक्टहरू छानिन्छ भने त्यसलाई हामी इन्डिपेन्डेन्ट भन्छौँ। इन्डिपेन्डेन्टमा कस्ट अफ क्यापिटल भन्दा बढी एमआइआरआर भएको सबै प्रोजेक्टहरू छान्ने गरिन्छ। त्यसैले यो क्वेसनमा कस्ट अफ क्यापिटल 10% दिएको थियो डिस्काउन्ट रेट भन्दा सुरुमा। 10% कस्ट अफ क्यापिटल छ भने दुइटैको एमआरआर के छ त? कस्ट अफ क्यापिटल भन्दा बढी छ। त्यसैले हामीले यदि प्रोजेक्ट इन्डिपेन्डेन्ट हो भने दुइटै प्रोजेक्ट छान्नुपर्ने हुन्छ। अब हामीले के बुझ्यौँ त समरीमा भने सुरुमा पेब्याक पिरियड। पेब्याक पिरियडमा के थियो? लाइफको कुरा थियो। क्वेसनमा हामीलाई कुनै एउटा इयर दिएको हुन्छ भने त्यही इयरसँग कम्पेयर गर्नुपर्छ, होइन भने हामीले लाइफ हेर्ने हो। लाइफभन्दा कम पेब्याक पिरियड भएको प्रोजेक्टहरू राम्रो मानिन्छ। त्यसै गरेर अर्को थियो एआरआर। एआरआरको क्राइटेरिया भने कस्ट अफ क्यापिटल थियो। कस्ट अफ क्यापिटल भन्दा बढी एआरआर भएको राम्रो मानिन्छ। अर्को एनपिभी, नेट प्रेजेन्ट भ्यालु। एनपिभीमा पोजिटिभ भएको प्रोजेक्टहरू राम्रो मानिन्छ भनेको थियो। एनपिभी पोजिटिभ भएको छ भने त्यो प्रोजेक्ट राम्रो मानिन्छ। त्यसै गरेर अर्को थियो प्रोफिटाबिलिटी इन्डेक्स। प्रोफिटाबिलिटी इन्डेक्समा प्रोफिटाबिलिटी इन्डेक्स 1 भन्दा बढी आएको राम्रो मानिन्छ भन्ने कुरा थियो। अब आइआरआरमा आइआरआर कस्ट अफ क्यापिटल भन्दा बढी भएको राम्रो मानिन्छ। डिस्काउन्टेड पेब्याक पिरियडमा डिस्काउन्टेड पेब्याक पिरियड लाइफभन्दा कम भएको राम्रो मानिन्छ। त्यसै गरेर अर्को लास्टमा थियो एमआइआरआर। एमआइआरआरमा कस्ट अफ क्यापिटल भन्दा बढी एमआइआरआर भएको राम्रो मानिन्छ। यति कुराहरू थियो। अब क्राइटेरिया हेर्ने भनेको इन्डिपेन्डेन्टमा हेर्ने हो। इन्डिपेन्डेन्टमा क्राइटेरिया मिट गरेको सबै प्रोजेक्टहरू छान्नुपर्ने हुन्छ।
अनि म्युचुअल एक्सक्लुसिभमा चाहिँ हामीसँग जति पनि प्रोजेक्टहरू एभाइलेबल छ, एभाइलेबल भएको मध्ये कुनै एउटा राम्रो छान्ने काम गरिन्छ भने त्यो चाहिँ म्युचुअल एक्सक्लुसिभ हो। जस्तै यही क्वेसनमा मानौ यहाँनिर एमआइआरआर चाहिँ दुइटैको 10 भन्दा कम आएको थियो भने पनि हामीले बाध्य भएर म्युचुअल एक्सक्लुसिभमा एउटा प्रोजेक्ट छान्नै पर्छ। जस्तै ए प्रोजेक्टको 7% आयो, बी प्रोजेक्टको 8% आयो भने त्यतिखेर प्रोजेक्ट म्युचुअल एक्सक्लुसिभ हो, कुन छान्ने भन्यो भने हामीले 7 र 8 कम्पेयर गर्ने। ए 8को बढी रहेछ भनेपछि 8 छान्नु पर्यो भन्नु पर्यो। एमआइआर अनुसार छान्नु पर्यो भने सबैभन्दा बढी एमआइआरआर भएको छान्ने हो। एमा 7, बीमा 8 थियो भने बाध्य भएर हामीले एउटा प्रोजेक्ट छान्नै पर्छ म्युचुअल एक्सक्लुसिभमा। त्यतिखेर 8% चाहिँ बढी छ, 8% भएको चाहिँ प्रोजेक्ट बी छान्नुपर्छ भन्नुपर्छ। तर इन्डिपेन्डेन्टमा चाहिँ के हुन्छ भने कस्ट अफ क्यापिटल भन्दा बढी भएको मात्र छान्ने हो। यदि मानौ दुइटैको चाहिँ कस्ट अफ क्यापिटल 10 छ, एउटाको 7 अर्कोको 8 आयो भने त्यतिखेर हामीले दुइटै प्रोजेक्ट छान्दैनौँ इन्डिपेन्डेन्टमा। म्युचुअल एक्सक्लुसिभमा चाहिँ जसरी पनि एउटा प्रोजेक्ट छान्नै पर्छ, राम्रो प्रोजेक्ट छान्ने हो। तर इन्डिपेन्डेन्टमा चाहिँ क्राइटेरिया मिट गरेको छान्ने, क्राइटेरिया मिट भएको छ भने भएको छैन भने छान्नु परेन, क्राइटेरिया मिट भएको चाहिँ सबै छान्नुपर्ने हुन्छ। हस् त, आजको क्लास हामी यहीँ अन्त्य गर्छौँ। योभन्दा पछाडिको दिनहरूमा शिक्षासँग सम्बन्धित अन्य भिडियोहरू ल्याउने बाचासहित आजको क्लास यहीँ अन्त्य गर्छौँ। हस् त, धन्यवाद।